युट्युबमा 1 लाख सब्सक्राइबर पुगेपछि युट्युबले भेरिफिकेसन ब्याज दिने गर्छ। भेरिफिकेसन ब्याज फेसबुकले दिने ब्लु टिक जस्तो हो। म तपाईलाई सो गर्न चाहन्छु। यहाँनिर म टेक्निकल भ्यू च्यानलमा छु। टेक्निकल भ्यू च्यानलमा अलरेडी मैले भेरिफिकेसन ब्याज पाइसकेको छु। यस्तै तरिकाको टिक अब मैले अर्को च्यानल कृष्ण घिमिरेमा पनि पाउन सक्छु, किनभने त्यहाँनिर पनि 1 लाख सब्सक्राइबर पुगेका छन्। म सो गर्न चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग 1,53,000 सब्सक्राइबर यहाँनिर देखाइरहेको छ। यो लगभग पुगेको 2-3 दिन भइसकेको छ। तपाईहरु सम्पूर्णको माया प्रेम र सपोर्टले गर्दा कृष्ण घिमिरे च्यानलमा 1 लाख सब्सक्राइबर पुगेका हुन्। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यदि तपाईले पनि यस्तै तरिकाबाट फ्युचरमा आफ्नो च्यानलमा 1 लाख सब्सक्राइबर पुरा गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईले स्टार्टिङमा नै कसरी भेरिफिकेसन ब्याजको लागि एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण तरिका सिकाउनेछु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, कुनै पनि युट्युब च्यानलमा भेरिफिकेसन ब्याज पाउनको लागि नर्मली तपाईले आफ्नो च्यानलमा 1 लाख सब्सक्राइबर पुरा गरेको हुनुपर्छ। तर तपाईले मान्नुहोस् आज 1 लाख सब्सक्राइबर पुरा गर्नुभयो भने आजै तपाईले यो प्रोसेस एप्लाई गर्नु हुँदैन, कमसेकम 2 देखि 3 दिन वेट गर्नुपर्छ। यदि तपाईले सक्नुहुन्छ भने एक साता 10 दिन वेट गर्नुभयो भने आफै पनि तपाईको च्यानलमा भेरिफिकेसन ब्याजको लागि युट्युबले नै तपाईलाई एउटा मेसेज ट्रान्सफर गरेको हुन्छ। हो, त्यसरी नै तपाईले एप्लाई गरेर पनि भेरिफिकेसन ब्याज पाउन सक्नुहुन्छ। तर तपाईले एकदम छिटो पाउन चाहनुहुन्छ, 2-3 दिनपछि नै एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले एकदमै क्विक भेरिफिकेसन ब्याज पाउन सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने एक त तपाईको च्यानलमा कमसेकम 1 लाख सब्सक्राइबर पुगेको हुनुपर्छ। 1 लाख 10, 1 लाख 20, 1 लाख 25 भएको छ भने एकदमै राम्रो हुन्छ। र तपाईले साथसाथै 1-2 दिन वेट गर्नुहोला, त्यसपछि मात्रै एप्लाई गर्न सक्नुहुन्छ। एक सातापछि अटोमेटिकली युट्युबले माथि नै, यहाँनिर माथि नै एउटा मेसेज पठाउने गर्छ, जस अन्तर्गत तपाईले भेरिफिकेसन ब्याजको लागि एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईले अर्ली 2-3 दिन पहिले नै पाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा मैले बताएको तरिका फलो गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईले आफ्नो च्यानलमा यदि कुनै पनि कम्युनिटी भाइलेसन गर्नुभएको छ भने त्यस्तो अवस्थामा एप्लाई गर्न पाउनुहुन्न। त्यसैले गर्दा यिनी कुराहरू तपाईले ध्यान दिनुपर्छ। कम्युनिटी गाइडलाइन स्ट्राइकहरू आएको छ भने त्यस्तो अवस्थामा एप्लाई नगर्नुहोला। अब यहाँनिर म देखाउन चाहन्छु कसरी एप्लाई गर्ने। कुनै पनि यहाँनिर स्क्रिनमा मेसेज आएको छैन। यस्तो अवस्थामा तपाईले जस्ट न्यू ट्याबमा जानुहोला, support.google.com गर्नुहोला। support.google.com गरेपछि यस्तो तरिकाबाट यहाँनिर स्क्रिन देखाउँछ, how can we help you भनेको छ। जस्ट तपाईले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर verification badge is on channel भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ भेरिफिकेसन ब्याज is on channel भनेर देखाइरहेको छ। यसलाई एप्लाई गर्नको लागि यहाँनिर के भनेको छ नि, your channel is eligible for verification if you see a tick on your channel home page, your channel is already verified भनेको छ। आफै पनि उसले प्रोभाइड गर्ने गर्छ। Verification tick don't appear on mobile भनेको छ, मोबाइलमा भने यो डिस्प्ले गर्दैन। If you don't see a tick on your channel home page, you can submit a request for channel verification भनेको छ। यहाँनिरबाट हामीले च्यानल भेरिफिकेसनको लागि एप्लाई गर्न सकिन्छ। भनेपछि जस्ट तपाईँले यहाँनिर एप्लाई नाउमा क्लिक गर्नुहोला। एप्लाई नाउमा क्लिक गर्दा बित्तिकै यदि तपाईँको च्यानल भेरिफाई हुनको लागि इलिजिबल छ भने मात्रै यो केस आउँछ है। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ कङ्ग्रेट भनेको छ, on reaching 1 lakh subscriber you are eligible to submit a request for channel verification भनेको छ। यसको अर्थ यो च्यानलको थ्रु मैले भेरिफिकेसन ब्याज लिन सक्छु। त्यही भएर तपाईँले पनि यदि च्यानलमा यो देख्नुभयो भने एप्लाई गर्नुहोला, नत्र यो देख्नु भएन भने तपाईँले एप्लाई गर्ने अप्सन नै पाउनुहुन्न। त्यस कारणले जस्ट तपाईँले पनि आफ्नो च्यानलमा कङ्ग्रेट भनेर लेखेको हुनुपर्छ। मेरोमा लेखेको छ भनेपछि मैले एप्लाई गर्न सक्छु। जस्ट तपाईँले तल पनि हेर्न सक्नुहुन्छ, if a channel is verified, verified भयो भने तपाईँको च्यानल फरक देखिन्छ अरूको च्यानलको तुलनामा, डुप्लिकेट च्यानलहरू भेटिन्नन् त्यस्तो अवस्थामा। भनेपछि टिक मार्क पाउने एउटा मात्रै च्यानल हुन्छ। त्यस कारणले तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। जस्ट तलपट्टि आफ्नो च्यानलको नाम राखिदिनु होला। जुन च्यानलको लागि तपाईँले भेरिफिकेसन ब्याज लिन खोज्नुभएको छ त्यही च्यानलको नाम राख्नुपर्ने हुन्छ है, अरू कुनै पनि नाम तपाईँले लेख्न मिल्दैन, यो कुरा बुझ्नु होला। नाम लेखिसकेपछि तल हेर्न सक्नुहुन्छ च्यानल आइडी भनेको छ। यहाँनिर तपाईँले तल एउटा अप्सन देख्नुहुन्छ, if you don't know it you can find your channel ID here भनेको छ। यदि तपाईँले पत्ता लगाउन सक्नु भएन भने च्यानल आइडीको लागि तपाईँले यहाँ क्लिक गर्नुभयो हेयरमा पनि यसले आफै पत्ता लगाइदिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ च्यानल आइडी देखाइरहेको छ। जस्ट तपाईँले यसलाई कपी गर्नुहोला, कपी गरेर ब्याक जानुहोला। ब्याक गएर अब तपाईँले यहाँ राइट क्लिक गरेर जस्ट पेस्ट गरिदिनु होला। अब तपाईँको च्यानल आइडी आइसकेको छ। जस्ट तपाईँले तलपट्टि अप्सन देख्नुहुन्छ सबमिट भन्ने। यसभन्दा पहिले माथि एउटा कुरा मेन्सन गरिएको छ, it may take several week for your channel to be verified, For more information go to our help center भनेको छ। यसको अर्थ तपाईँले एप्लाई गरिसकेपछि भर्खरको भर्खर हुन्छ भनेर ढुक्क भएर चाहिँ बस्नु पर्दैन। तपाईँले वेट गर्नुहोला, एक साता 10 दिनभित्रमा तपाईँको भेरिफिकेसन ब्याज आउँछ। अब मेरोमा कति समयमा आउँछ तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। आज म एप्लाई गर्दैछु। जस्ट यहाँनिर म सबमिटमा क्लिक गरिदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ your email has been sent भनेको छ। जस्ट यहाँनिर भनेको छ thanks for completing the channel verification application. हामीले टोटल्ली च्यानल भेरिफिकेसनको लागि जुन एप्लिकेसन छ कम्प्लिट गरिसकेका छौँ। अब यसले भनेको छ कन्फर्मेसन इमेल तपाईँले पाउनुहुन्छ, ओभर the next few विकमा हाम्रो च्यानल भेरिफाइड हुन्छ। जस्ट म आफ्नो इमेल आइडीमा जान्छु। इमेल आइडीमा गएर एकपटक म रिफ्रेस गरिदिन्छु। रिफ्रेस गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ च्यानल भेरिफिकेसन एप्लिकेसन रिसिभ्ड भनेर यहाँनिर देखाइरहेको छ। जस्ट म यसमा क्लिक गर्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा लेखेको छ thanks for your request भनेर यहाँनिर मेन्सन गरिएको छ। अब केही समय उसले लिन्छ। Note that our reviewers try to get through application as quickly as possible भनेर यहाँनिर भनेको छ। हो, यो तरिकाबाट तपाईँले पनि आफ्नो च्यानलमा जब 1 लाख सब्सक्राइबर पुरा हुन्छ, तपाईँले सम्पूर्ण प्रोसेस मैले बताएको छु, यही प्रोसेस फलो गरेर सजिलैसँग भेरिफिकेसन ब्याचको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब साथीहरू जस्ट मैले भेरिफिकेसन ब्याचको लागि एप्लाई गरेको 5 मिनटमा नै मेरो च्यानल भेरिफाई भइसकेको छ। एउटा इमेल आएको छ, म देखाउन चाहन्छु। जस्ट तपाईँले हेर्न सक्नुहुन्छ यो च्यानल भेरिफिकेसन एप्लिकेसन रिसिभ्ड भनेको थियो भने जस्ट ब्याक आउँदा बित्तिकै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ YouTube account channel verification badge approve भनेको छ। जस्ट यसमा मैले क्लिक गरेँ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भनेको छ thanks for your patience while we looked into your request we have successfully verified your YouTube channel भनेको छ। यस्तो तरिकाबाट मेरो च्यानल 5 मिनटमा नै भेरिफाइड भइसकेको छ। अब गएर च्यानल चेक गरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ रिसेन्टली यहाँ टिक आइसकेको छ। एकपटक म रिफ्रेस गरेर तपाईँलाई देखाउन चाहन्छु। जस्ट रिफ्रेस गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि भेरिफिकेसन ब्याचको लागि एप्लाई गरेर 5 मिनटमा नै भेरिफिकेसन ब्याच पाउन सक्नुहुन्छ। आशा गर्दछु साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट युट्युबमा 1 लाख सब्सक्राइबर पुगिसकेपछि भेरिफिकेसन ब्याचको लागि हामीले एप्लाई गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.